Everyone, welcome to this new video. आज हामीले एनइबी ग्रेड 12 को कम्प्युटर साइन्सको 2082 को क्वेसन पेपरलाई डिस्कसन गर्न गइरहेछौँ। फर्स्टमा चाहिँ ग्रुप ए को हुन्छ एमसिक्यूवाला पेपर, त्यसपछि अरू क्वेसनहरू डिस्कसन गर्नेछौँ। फर्स्ट क्वेसन रहेको छ, which of the following is the purpose of using primary key in database भन्ने। यो चाहिँ सबैलाई थाहा भएकै अनि एकदमै धेरैपल्ट रिपिटेड क्वेसन हो, to uniquely identify a record. Question number 2 छ डेटा ट्रान्समिसन च्याप्टरबाट, a company need to modify an existing table by adding a new column for employee email address. For this which SQL command should be used? यसको चाहिँ अल्टर हुन्छ यसको एन्सर। अघि नै डेटा ट्रान्समिसन भनेको एसक्युएल डिबिएमएस भन्ने च्याप्टरको रहेछ। यो कमान्डहरूको फङ्सन अनि यतापट्टिको यो डिएमएल कमान्ड र डिएल कमान्डहरूको फङ्सन चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यसरी सोध्न सक्छ। अनि 3 नम्बरमा which protocol is use for secure communication over a computer network छ। करेक्ट अप्सन चाहिँ HTTPS hypertext transfer protocol secure. Which control structure in JavaScript is used to execute a block of code repeatedly based on a given condition छ। यो भनेको चाहिँ स्विच केस हो, जाभा स्क्रिप्टमा युज हुने। करेक्ट कन्डिसनहरू एप्लाई हुन्छ अनि जुन करेक्ट हुन्छ त्यो कन्डिसन चाहिँ त्यसको लागि युज हुने हो। 5 नम्बरमा छ select the invalid variable name in PHP भनेको छ। इन्भ्यालिड भेरिएबल नेम भनेको यो फर्स्टमा न्युमेरिकल भ्याल्यु युज गर्न पाइँदैन। यो डिपली पढ्नुभयो भने थाहा पाउन सकिन्छ। अन्डर स्कोर अनि अल्फाबेटिकल अर्डरमा युज गर्न मिल्छ डलर पछाडि, अनि न्युमेरिकललाई पछाडि पनि युज गर्न मिल्छ, तर न्युमेरिकल भ्याल्युलाई अगाडि नै डलर पछि युज गर्न मिल्दैन, त्यही भएर यो इन्भ्यालिड हुन्छ। 6 नम्बरको छ the statement INT number int a is a function call कि function definition, function declaration, function execution छ। यो भनेको चाहिँ फङ्सन डेफिनेसन हो, एकदम क्लियर छ यो कुरा चाहिँ थाहा होला हजुरलाई। C programming chapter most important एउटा 8 मार्क्सको लागि त्यही च्याप्टरको क्वेसन हो। अब 7 नम्बरको क्वेसन हेर्दाखेरि in which of the following programming the emphasis is given on data भनेको छ रेदर देन अन प्रोसिजर्स। क्लासमा अनि यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ डेटामा र क्लासमा मेन फोकस दिएको हुन्छ। यो कुरा पनि हजुरहरूलाई थाहा नै होला। अब एनइबी इक्जाम नजिकिँदै गर्दाखेरि यति सिम्पल कुराहरूमा चाहिँ हामीले झुक्किनु हुँदैन। 8 नम्बर छ which type of feasibility study evaluates whether a system can be develop with the available technology or not. यो चाहिँ सफ्टवेयर डेभलपमेन्ट भन्ने च्याप्टर हो। लाइफ साइकलहरूमा टेक्निकल फिजिबिलिटीले नै डिटरमाइन गर्ने हो कि हामीसँग अहिले करेन्टली एभाइलेबल भएको टेक्नोलोजी डिभाइसेसहरूमै त्यो नयाँ सिस्टम डेभलप हुन सक्छ कि नै। यो रेस्पोन्सिबिलिटी अथवा यो डिपार्टमेन्ट हेर्ने काम चाहिँ टेक्निकल फिजिबिलिटीको हुन्छ, डिटरमाइन गर्ने। अर्को छ which of the following is a type of cloud computing service. यसको एन्सर छ हार्डवेयर एज अ सर्भिस। यो चाहिँ हुँदैन, is not a type of cloud computing भनेको छ, यो होइन, अरू त हो, तिनवटा हो। अब ग्रुप बीतिर लाग्नु पर्दाखेरि हाम्रो फर्स्ट क्वेसन रहेको छ write any 3 difference between DDL र डिएमएल विथ इक्जाम्पल भनेको छ इच। यो पनि बुकैको क्वेसन, एकदम क्लियर कट हेर्न सक्नुहुन्छ। यहाँ मजाले 5वटा पोइन्ट विथ डिडिएमएल कमान्ड्सहरू इक्जाम्पल सहित पनि दिएको छ। यही लेख्नुभयो भनेपछि 5वटा पोइन्ट मजाले 5 मार्क्स आउँछ। डिडिएल is declarative हो अनि डिफाइन गर्नको लागि युज हुन्छ। डिएमएल भनेको चाहिँ म्यानिपुलेसन अनि यसमा आएको केही रिक्वायरमेन्टहरूलाई पछि चेन्ज गर्नु पर्यो भनेपछि यो डिएमएल म्यानिपुलेसन ल्याङ्ग्वेज युज हुन्छ। यो भनेको चाहिँ स्ट्रक्चरलाई डिफाइन गर्नको लागि युज हुने। यसरी बुझेर अनि लेख्न सक्नुहुन्छ, बुझेर राम्ररी क्लियर कट। अरमा रहेको छ, यो पनि मोस्ट इम्पोर्टेन्ट टपिक नै भन्छु म, डिबिएमएस च्याप्टरबाट धेरैचोटि रिपिटेड क्वेसन हो, ओल्ड is गोल्डमा पनि नर्मलाइजेसनको। टक्कसँग एउटा चिटिक्कको data normalization is a process to present a data in a normal form to avoid undesirable things such as repetition of information, inability to represent information, loss of information. Definition ले 2NF र 3NF को बारेमा एक्सप्लेन गर्ने भनेको नि यहाँ हेर्न सक्नुहुन्छ। 2NF को बारेमा अनि 3NF को बारेमा थोरै हजुरले यसमा लाइट सेड लाइट गर्नुभयो भनेपछि, यसलाई ब्रिफमा लेखिदिनु भयो भनेपछि हजुरको 5 मार्क्स आइहाल्छ। 11 नम्बरको क्वेसन छ, जाभा स्क्रिप्टबाट जाभा स्क्रिप्ट कोड लेख्नु भनेको छ to input any three number and find the smallest number among them. Or क्वेसनमा छ PHP script to connect a MySQL database. यो दुइटै इम्पोर्टेन्ट र यो धेरै पटक सोधिने क्वेसनहरू। यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ declaration, doc type, HTML head, title अनि टाइटल क्लोज गर्ने अनि हेडलाई क्लोज गर्ने, बडी ओपन भयो स्क्रिप्ट। अनि यो कन्स्ट भनेको यसले डिफिनेसन गर्ने, यो नम्बरलाई डिक्लेयर गर्दाखेरि कन्स्ट राख्नुपर्छ। पार्स फ्लोट त यो भइहाल्यो फर्मेटै। अनि प्रम्प्ट भनेको त पछि प्रोग्राममा डायलग बक्स देखिने हुन्छ नि पेजमा, यो कोडको रिजल्ट निक्लिने पेज, त्यसको लागि हो। अनि enter first number, second number, यो चाहिँ if else if र एल्स भन्ने यो लुप लगाएको छौँ। ग्रेटर देन छ भनेपछि नम्बर 1 एन्ड दुईवटा कन्डिसनमा यो एग्री भयो भनेपछि बल्ल स्मलेस्ट 1 हुन्छ। एल्स इफमा चाहिँ नम्बर 2लाई सेकेन्ड स्मलेस्ट चाहिँ त्यही नै गऱ्यो भनेपछि स्मलेस्ट नम्बर 2 हुन्छ। लास्टको कन्डिसनमा चाहिँ हामीले कुनै पनि यो कन्डिसन एप्लाई गर्नु पर्दैन, केही पनि छैन भनेपछि अब यो नम्बर 3 नै स्मलेस्ट हुन्छ, दुईवटा त रिजेक्ट भइसक्यो। अब यो चाहिँ हामीले प्रिन्ट गर्नको लागि आफ्नो रिजल्टलाई डक्युमेन्ट डट राइटमा सेभ गर्नुपर्छ। सेभ भन्दा पनि यो चाहिँ डिस्प्ले गर्नको लागि यो सी प्रोग्रामिङमा प्रिन्ट एफले हजुरको डिस्प्ले गर्छ नि, त्यही काम गर्छ यसले। अनि स्क्रिप्ट बडी र एचटिएमएललाई क्लोज गरिदिने, काम खतम। अनि 11को अर्को क्वेसन पिएचपी कनेक्ट गर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ एचटिएमएल बडी, त्यसपछि टक्कसँग यति यो कनेक्सनको यो बुकैमा छ तर पनि मैले लेखिदिएको छु। अनि यो ब्राकेटहरूमा हजुरले ध्यान दिनुपर्ने हुन्छ, यो ब्राकेटहरूको अनि यो कलन काहीँ दुईवटा तिनवटा हुन्छ, त्यहाँमा कन्फ्युजन आउन सक्छ, यो कुरामा ध्यान दिनु होला। 12 नम्बरको क्वेसन छ सर्ट नोट अन क्लास र inheritance in OOP with example भनेको छ। एकदमै इजी, बुकैबाट कपी पेस्ट गर्न सक्नुहुन्छ एकदमै चट्ट पारेर मिलाएर यो मध्येको बेस्ट बेस्ट कुराहरू। अनि क्लासको इक्जाम्पलमा चाहिँ हामीले एउटा class of car, class of एनिमलभित्र dog CAT त्यसरी राख्न सक्छौँ। अनि अर्को चाहिँ इनहेरिटेन्सको लागि यो पनि यति यहाँनिरदेखिको मतलब बेस्ट कुराहरू डेफिनेसन अलिकति भेहिकलहरू भनेको चाहिँ अनि इक्जाम्पल पनि राखेर प्रपर्टिज इनहेरिटेन्स बुझ्नु भएकै छ होला, प्रपर्टी लेखिदिने यति कुराहरू। अर्को एउटा टपिक छ रिक्वायरमेन्ट ग्यादरिङ र डिफ्रेन्ट रिक्वायरमेन्ट ग्यादरिङ मेथड्सहरू। यो पनि हाम्रो के भन्नुहुन्छ भनेपछि सिस्टम डेभलपमेन्ट च्याप्टरको मोस्ट इम्पोर्टेन्ट, अब सबै मोस्ट इम्पोर्टेन्ट भनी भनी हजुर पनि थाक्नु भएको होला, तर यो इम्पोर्टेन्ट नै हो। टर्मिनल इक्जामहरूमा, प्याब्सनको इक्जामहरूमा पनि सोधिराख्ने क्वेसन हो। यो हेर्न सक्नुहुन्छ। रिक्वायरमेन्ट ग्यादरिङ मेथड्सहरूमा चाहिँ interview, survey, onsite observation, brainstorming अनि डकुमेन्ट एनालाइसिस अनि focus group, prototyping, requirement workshop, यतिको एक लाइन जति सबैको लेख्नुभयो भनेपछि बेस्ट आन्सर निक्लिन्छ हजुरको। अब 14 नम्बरको छ, लास्टको च्याप्टरको छ question, what is AI, explain the application of areas of AI in education. यो त सबैले लेख्न सक्छ यो क्वेसन, त्यही पनि यता हेर्नुहोस्। एआईको छोटो सानो एउटा डेफिनेसन लेखिदिने।
हेर्न सक्नुहुन्छ, branch of computer science concern with designing intelligent computer system। अनि यसले चाहिँ मान्छेले characteristic intelligence in human behavior, learning, understanding, branch अनि of science that deals with helping machines find a solution to complex problem in more human activities भनेर यसरी लेख्न सकिन्छ। अनि यसको चाहिँ यसको रोल इन एजुकेसनमा कहाँ छ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। लर्निङमा यसको के रोल छ भनेर पनि हेर्न सकिन्छ एजुकेसनमा। अनि यता यो पोइन्ट मैले आफैले पर्सनली इन्क्लुड गरेको थिएँ, थ्योरम प्रुभिङ र सिम्बोलिक म्याथमेटिक्स भन्ने यो दुईवटा पोइन्टलाई पनि हामीले छुटाउनु हुँदैन एजुकेसनको कुरा आइसकेपछि। ल, यो दुईवटा भयो। अब 8 मार्क्सको क्वेसन, दुईवटा क्वेसनतिर लाग्नु पर्दाखेरि transmission medium, explain the major type with advantage and disadvantage। Chapter 2को important क्वेसनहरू मध्येको एउटा हो ट्रान्समिसन मिडिया, हेर्न सक्नुहुन्छ। यो पनि थोरै डेफिनेसन लेखिदिने, त्यसपछि टाइप्सको सोधेको छ। 6 मार्क्सको लागि यसको टाइप्स सोद्धाखेरि हामीले गाइडेड र अनगाइडेडमा पनि यसको तिनवटाको थोरै डिस्क्रिप्सनहरू अनि यसको पनि तिनवटाको सक्नु आफूले बुझेको कुरालाई लेख्न पर्ने हुन्छ, रट्टा मारेको कुराहरू भन्दा पनि टक्कसँग थोरै थोरै लेख्न सक्नुहुन्छ। मैले यो इम्पोर्टेन्ट पोइन्टहरू आफैले पनि यही पढेर लेखेको थिएँ, त्यसैले अन्डरलाइन गरेको छ। अनि बुझेको कुरा, सजिलो कुरा बुझ्न आफूले जे याद गरेको छ बुझ्यो भने त याद भइहाल्छ आफै, रट्नुभन्दा त रट्यो भने त 1-2 दिनलाई हो, तर बुझेको कुरा चाहिँ अलि लङै टिप्ने भएको कारणले गर्दाखेरि एउटा दुईवटा पोइन्ट सबैको बुझ्यो भनेपछि सोद्धाखेरि हामीलाई आत्तिनु डराउनु पर्ने कुरा केही हुँदैन। यति अनि यो यतिहरूको भिडियो पज गरेर हजुरले हेर्न सक्नुहुन्छ, हजुरको कम्प्युटर बुकमा पनि होला। अब 8 मार्क्सको मोस्ट इम्पोर्टेन्ट सी प्रोग्रामिङको क्वेसन, हाम्रो पालिमा पनि यो सजिलै थियो, सिम्पल। अनि यो मोस्ट रिपिटेड क्वेसनहरू पनि हुन्छ यस्तो। एरे र स्ट्रक्चरको युज गर्ने। C program that reads the account number, name and address of 10 customer from user and display the account number, name, address of this customer using array or structure भनेको छ। हेर्न सक्नुहुन्छ, मैले यसको सल्युसन गरिदिएको छु। इन्क्लुड स्टुडियो अनि भोइड मेनबाट यो यहाँनिर स्ट्रक्चरको युज गर्ने भनेको छ। स्ट्रक्चर यति st.acc एउटा नेम राखेको यसको, अनि फेरि यति स्ट्रक्चरको नेम राखेको है। यतिलाई कहाँनिर स्टोर गर्ने भनेर .acc भित्र स्टोर गर्नुपर्ने हुन्छ। प्रिन्ट एफ पहिला एन्टर गर्नको लागि यो त हामीले गर्नु परेन एन्टर, यो डिस्प्ले मात्र हुन्छ। अनि लुप रन हुन्छ। 10वटा भनेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, हामीलाई 10वटाको सोधेको छ। 0बाट स्टार्ट गरेर लेस देन 10 भयो भने बल्ल 10वटा हुन्छ। लेस देन इक्वल टु गऱ्यो भनेपछि 11वटा डेटा लिन्छ। अनि यो सबै हामीले एन्टर गऱ्यौँ। यहाँ एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब यो डिस्प्ले गर्नको लागि the record of 10 customer यहाँनिरसम्म त सेभ गर्यो, अब डिस्प्ले गर्नु पर्यो। अनि यो राख्यो, यसकै मुनि त डिस्प्ले गर्ने हो। अनि फेरि यो डेटाहरू यहाँ स्ल्यास एन भनेको अर्को लाइनको लागि हुन्छ, %d क्यारेक्टरको न्युमेरिकल भ्याल्यु स्टोर गर्यो, एस अल्फाबेटिकल स्टोर गर्यो, यो स्पेस टी यो भनेको स्पेसको लागि हो, स्ल्यास टी भनेको स्पेसको लागि। अनि यो डिस्प्ले गर्नको लागि हेर्न सक्नुहुन्छ। अनि गेचमा यसलाई एन्ड गर्ने यसरी भएको छ। Thank you for watching, hope this will help you. अनि केही नजानेको छ भनेपछि सोध्न, कमेन्ट गर्न सक्नुहुन्छ। I will try my best to help you people. Thank you, keep watching this video.